निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन निर्वाचन आयोगको आग्रह, 24 घण्टाभित्रै परिणाम दिने तयारी।
मतगणना सुरु भएको लगभग 24 घण्टाभित्र
निर्धक्कका साथ मतदान गर्न गृहमन्त्री ओम प्रकाश अर्यालको आग्रह।
मध्यपूर्व युद्धको पाँचौं दिन दोहाको ट्रान्जिटमा हजारौं यात्री अलपत्र, नेपालको पर्यटन क्षेत्रमा गम्भीर चुनौती।
काठमाडौँका सडकमा ढकमक्क फुल्यो चेरी, नेपालमा कसरी सुरु भयो स्वस्तिक छापको यात्रा।
र T20 विश्वकपको पहिलो सेमी फाइनल अपराजित दक्षिण अफ्रिका र न्युजिल्यान्डको इडन गार्डनमा भिडन्त जारी।
मतदान सुरक्षा पूर्ण रूपमा सुनिश्चित गरिएको जानकारी दिनुभएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा समग्र शान्ति सुरक्षा र निर्वाचन तयारीबारे आज गृह मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री अर्यालले यसपटकको निर्वाचन पहिलेभन्दा बढी सुदृढ, स्वच्छ र भयरहित हुने विश्वास व्यक्त गर्नुभएको हो।
स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला, आफूलाई मन परेको राम्रो मान्छे छानिदिनु होला र यो अहिलेको निर्वाचनले लोकतन्त्रको गुणस्तर पनि सुदृढ हुनुपर्छ।
गृहमन्त्री अर्यालले निर्वाचनका क्रममा कुनै अवैध गतिविधि भए कानुनी कारवाही गर्ने र दोषीलाई अदालतमा पेश गरिने स्पष्ट पार्नुभयो। यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र आवश्यक परेमा नेपाली सेनाले सुरक्षा सहायता प्रदान गर्ने योजनाबारे स्थापन प्रक्रिया विगतमा झैँ एकीकृत निर्वाचन सुरक्षा योजना अनुरूप हुने स्पष्ट पार्दै उहाँले मतदान समाप्त भएपछि मतपेटिका सम्बन्धित निर्वाचन कार्यालयमा ल्याउने व्यवस्था पनि सुरक्षित रूपमा योजना अनुरूप नै हुने बताउनुभयो। गृह मन्त्रालयले भोलि फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण सुरक्षा तथा व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। आज मन्त्रालयमा आयोजित विभिन्न समीक्षा बैठक तथा स्थलगत अनुगमनपछि सरकारले निर्वाचनका लागि आवश्यक सबै संयन्त्र परिचालन भइसकेको जानकारी दिएको हो।
गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आज बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको निष्कर्ष निकालेको छ। बैठकले संवेदनशील मानिएका क्षेत्रहरूमा हेलिकप्टर मार्फत पेट्रोलिङ गर्ने र निर्वाचन विरोधी गतिविधि गर्नेहरूलाई तत्काल कानुनी कारवाहीको दायरामा ल्याउने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार सबै सुरक्षा निकायले आफ्नो तयारीबारे ब्रिफिङ गरिसकेका छन्। मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अन्तर्गत निर्वाचन अघि, मतदानको समय र मतदान पश्चातको परिणाम घोषणासम्मका लागि विशेष कार्ययोजना लागू गरेको छ। गृह सचिव राजकुमार श्रेष्ठको अध्यक्षतामा आजै 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग भर्चुअल बैठक सम्पन्न भएको छ। करिब 3 घण्टा चलेको उक्त बैठकमा सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्रीहरू मतदान स्थलमा पुगिसकेको जानकारी गराउनु भएको थियो। मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले जिल्लाको वस्तुस्थितिबारे जानकारी लिँदै शान्ति सुरक्षाको अवस्था सामान्य रहेको र कुनै पनि चुनौतीको सामना गर्न सुरक्षा संयन्त्र तयारी अवस्थामा रहेको बताउनुभयो। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले बुधबारै काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गत तारकेश्वर नगरपालिकाका विभिन्न मतदान स्थलको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा उहाँले मतदाताको सहज आवागमन र सुरक्षा व्यवस्थाबारे जानकारी लिनुभयो। अनुगमन टोलीमा गृह सचिव श्रेष्ठ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल तथा सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। यस्तै गृहमन्त्री अर्यालले आज अपराह्न प्रहरी मुख्यालयको निर्वाचन व्यवस्थापन सूचना प्रणालीको निरीक्षण गर्नुभएको छ। सरकारले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत।
निर्वाचन आयोगले भोलि फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाउँदै आम नागरिकलाई उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन आह्वान गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा आज आयोगमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सुरक्षा, कर्मचारी परिचालन र प्राविधिक व्यवस्थापनका सम्पूर्ण काम सम्पन्न भइसकेको जानकारी दिनुभयो।
लोकतान्त्रिक प्रणालीलाई सुदृढ तुल्याउन र संवैधानिक अभ्यासलाई नवीकरण गर्न यो निर्वाचन महत्त्वपूर्ण रहेको बताउँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्धक्क भएर आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गर्नुभयो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको अन्तिम मत परिणाम सार्वजनिक गरिसक्ने लक्ष्य राखिएको बताउनुभयो।
छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ। यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घण्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ र साथसाथै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मत पनि गणना गरिरहेको हुन्छ र त्यो पनि छिटोभन्दा छिटो प्रकाशित गर्छौँ त्यसको परिणाम भनेर हामीले भनिराखेका छौँ।
भौगोलिक रूपमा विकट रहेका 15 जिल्लाका 61 मतदान स्थलबाट मतदान सकिए लगत्तै नेपाली सेनाको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिने आयोगले जनाएको छ।
त्यो जब मतदानको प्रक्रिया सम्पन्न हुन्छ, सम्पन्न भएपछि दलको उम्मेदवारको पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ र त्यो मतपेटिका सिल गर्ने बेलामा त्यो दलको उम्मेदवारको प्रतिनिधिको पनि एउटा कुनै न कुनै चिन्ह अङ्कित त्यहाँ लाछाप लागेको हुन्छ र मतगणना गर्ने।
बेलामा त्यो लाछाप लागेको छ कि छैन उहाँहरूले हेरेर बुझेर ल मेरो प्रतिनिधि यहाँ रोहबरमा रहेछ भन्ने देखेर सबै ठिक छ भनेर मुचुल्का बनाइसकेपछि बल्ल मतगणनाको कार्यक्रम सुरु हुने हो।
यो निर्वाचनमा प्रत्यक्षतर्फ 61 निर्वाचन चिन्हमा 65 राजनीतिक दलका 3406 उम्मेद्वार चुनावी मैदानमा छन्, जसमध्ये 3017 पुरुष, 388 महिला र एक अन्य रहेका छन्। यस्तै समानुपातिकतर्फ 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। देशभरका 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्रमा गरी कुल 1,89,03,689 मतदाताले मतदान गर्दैछन्। निर्वाचन सम्पन्न गर्न 2,15,000 कर्मचारी र झण्डै 3 लाखको हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको आयोगले जनाएको छ।
मुलुकमा भ्रष्टाचार मुक्त सुशासनको माग गर्दै गत भदौमा भएको जेनजी आन्दोलनको जगमा गठित अन्तरिम सरकारको ऐतिहासिक जिम्मेवारी स्वरूप भोलि फागुन 21 गते बिहिबार देशभर प्रतिनिधि सभा सदस्यका लागि एकै चरणमा आम निर्वाचन हुँदैछ। इतिहासकै कठिन मोडमा देशको नेतृत्व सम्हाल्नु भएकी पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको 6 महिने कार्यकालको अथक प्रयास, राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसहाय प्रसाद यादवको अभिभावकीय मार्गदर्शन तथा सबै पक्षको सहकार्यबाट असम्भव प्राय देखिएको यो निर्वाचन सम्भव भएको हो। खरानीको धुलो टकटक्याउँदै कठिन संक्रमण पार गरेर विधिको शासन र संविधानको मार्गमा मुलुकलाई नयाँ निकास दिन यो निर्वाचनले युगीन महत्व बोकेको छ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको यस घडीमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले समेत सम्पूर्ण मतदातालाई आफ्नो विवेक प्रयोग गरी मतदान प्रक्रियामा सहभागी हुन र मुलुकको समृद्धिको यात्रालाई सुनिश्चित गर्न हार्दिक आह्वान गर्नुभएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोग र सुरक्षा निकायहरू अहोरात्र खटिरहेका छन्। यसै सन्दर्भमा भोलिको मतदानको अन्तिम तयारी, सुरक्षा व्यवस्था र मतगणना लगायतका प्राविधिक एवं व्यवस्थापकीय पक्षमा केन्द्रित रहेर आज हामीले निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग विशेष कुराकानी गरेका छौँ।
मतदानको लागि भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुने मतदान जो 23,112 मतदान केन्द्रमा देशभरि मतदान हुँदैछ। त्यो मतदानका लागि सबै मतदान केन्द्रमा जनशक्ति, सुरक्षाकर्मी, यो निजामती कर्मचारी, शिक्षक लगायत तोकिएको जनशक्ति र चाहिँ निर्वाचन सामग्रीहरू सबै मतदान केन्द्रमा पुगेर अझ सबै मतदान केन्द्रले त्यो मतदान केन्द्रको हाता व्यवस्थापन गर्नेदेखि लिएर सर्वदलीय बैठक गर्ने, भोलिको मतदानका लागि आवश्यक तयारी गर्ने लगायतका कामहरू सम्पूर्ण सम्पन्न भएका छन्। र भोलि बिहान 5,000 तोकिनु भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख उहाँले पनि विभिन्न माध्यमबाट यसको अनुगमन गरिरहनु भएको छ। जिल्लामा चाहिँ जिल्ला आचार संहिता अनुगमन समिति छ, त्यसमा मुख्य निर्वाचन अधिकृतज्यू संयोजक हुनुहुन्छ, प्रमुख अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखहरू त्यसमा सदस्य रहनु भएको हुनाले त्यो संयन्त्रले एक्टिभली काम गरेको छ। आम नागरिकहरूले सूचना दिएर अथवा उजुरी दिन सक्ने, सूचना दिन सक्ने, गुनासो गर्न सक्ने प्रबन्ध मिलाइएको छ। र निर्वाचन आयोगमा कल सेन्टर सञ्चालन भएको छ। त्यो कल सेन्टरले एक्टिभली नागरिकका गुनासाहरू सम्बोधन गरिरहेको छ। सुरक्षाको विषयमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र निर्वाचन आयोगमा निर्वाचन आयोगका सचिवको नेतृत्वमा क्रियाशील छ। त्यहाँ सबै सुरक्षा निकायका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरू हुनुहुन्छ। उहाँहरूले सबैसँग समन्वय गरेर शान्ति सुरक्षा, आचार संहिता कार्यान्वयन लगायतका विषयमा समन्वय सहकार्य गरिरहनु भएको छ। त्यो हिसाबले निर्वाचन आयोगको सम्पूर्ण संयन्त्र यसका लागि क्रियाशील छ र हामी कहाँ आएको उजुरीका हकमा निर्वाचन आयोगले आवश्यक अनुसन्धान गर्नुपर्ने कुराहरू गरेर त्यसलाई निर्णय पनि दिइराखेको छ। त्यो हिसाबले आचार संहिता कार्यान्वयन निर्वाचन आयोगको प्राथमिकतामा परेको विषय हो।
मतदान केन्द्रमा जाँदा प्रवक्ताज्यू, मतदाताले साथमा लैजान पाउने परिचय पत्र र लैजान निषेध गरिएका वस्तुका बारेमा पनि मतदातालाई प्रश्न पारिदिनुहोस् न।
राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा हामीले धेरै ठाउँमा बोलिसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। मतदाताले साथमा लैजानु पर्ने भनेको उहाँसित छ भने चाहिँ मतदाता परिचय पत्र लैजानु पर्यो। यदि मतदाता परिचय पत्र हराएको छ, नोक्सान भएको छ, मासिएको छ भने उहाँले नागरिकताको सकल प्रति साथमा लिएर जान पाउनुहुन्छ, राष्ट्रिय परिचय पत्रको सकल प्रति साथमा लिएर जान पाउनुहुन्छ, राहदानीको सकल प्रति लान पाउनुहुन्छ, ड्राइभिङ लाइसेन्सको लान पाउनुहुन्छ, अथवा त्यो कुनै पनि डकुमेन्ट छैन भने जग्गाधनी प्रमाण पूर्जाको सकल प्रति ल्याएर भए पनि आफूलाई चिनाएर म यो मान्छे हुँ भनेर चिनाएर अनि मतदानमा सहभागी हुन सक्नुहुन्छ। लान नपाउने भनेको त्यस्तो विशुद्ध पदार्थहरू, अरू मिश्रित चिजहरू लैजान पनि भएन र मोबाइल पनि मतदान केन्द्रमा लैजान भएन, उहाँहरूले बाहिरै राखेर जानुपर्ने हुन्छ। त्यो हिसाबले लान नहुने चिजहरू नलाने र लानुपर्ने चिजहरू साथमा लगेर मतदानमा सहभागी हुनको लागि पनि हाम्रो अनुरोध छ।
मतदान सकिए लगत्तै मतपेटिका सङ्कलन र तारबार सहितको सुरक्षा स्थलमा सोही दिन मतगणना सुरु गर्ने योजना कसरी कार्यान्वयन हुँदैछ? मतदान पछिको चरण अलिकति प्रस्ट्याइदिनुहुन्छ?
मतदान पश्चात मतगणनाका लागि देशभरिका 165वटा निर्वाचन क्षेत्रमा 165वटै मतगणना स्थल तोकिएको छ। त्यो हिसाबले मतगणना स्थलमा आवश्यक त्यसको भौतिक व्यवस्थापनका कामहरू पनि सम्पन्न भइसकेका छन्। मतगणनामा खटिने कर्मचारीहरू पनि तोकिसक्नु भएको छ र भोलि मतदान सम्पन्न भएर मतपेटिकाहरू मतगणना स्थलमा ल्याइसकेपछि सर्वदलीय बैठक बसेर यो मतगणना सम्बन्धी केही आचार संहिता, स्थानीय आचार संहिता तय भइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयनमा लगिनेछ र भोलि बेलुकाबाटै मतगणना सुरु हुनेछ।
अन्त्यमा भोलि बेग र प्रतीक्षामा हुनुहुन्छ देशभरिका आम मतदाता, उहाँहरूको निम्ति तपाईँको तर्फबाट केही सुझाव छ मतदान गर्नको निम्ति?
आयोगले आज दिउँसोको पत्रकार सम्मेलन मार्फत पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूले सार्वजनिक अपिल गरिसक्नु भएको छ र आयोगका प्रवक्ताको रूपमा मेरो तर्फबाट पनि र सम्पूर्ण आयोगको चाहिँ आम मतदाताहरूलाई अनुरोध के छ भने भोलि यहाँहरू बिहान 7 बजेदेखि बेलुकी 5 बजेको बिचमा आफूलाई तोकिएको मतदान केन्द्रमा गएर शान्तिपूर्ण रूपमा आफ्नो कर्तव्य पुरा गरेर आफूले त्यहाँ देखाउनु पर्ने परिचय पत्र कागजहरू देखाएर अनुशासित मतदाताको रूपमा आफूलाई मन परेको उम्मेद्वार र मन परेको राजनीतिक दललाई मतदान गर्नुहुनेछ। मतदान गर्ने कुरा नागरिकको अधिकार मात्रै होइन, कर्तव्य पनि हो र त्यो कर्तव्य पालना सबैले गर्नुहुनेछ भन्ने अपेक्षासहित हामी त्यसका लागि पुनः अनुरोध गर्न चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई, सहकर्मी दिनेश लुटेलसँग कुराकानी गर्दै। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको मृत्यु र अमेरिका इजरायलको संयुक्त सैन्य अभियानले पाँचौं दिनसम्म आइपुग्दा युद्धलाई अझ भयावह बनाएको छ। इरान अहिले इन्टरनेट र हवाई सम्पर्कबाट विच्छेद प्राय छ, तर उसको प्रतिरोधी प्रहार भने जारी छ।
शनिबारको पहिलो चरणको आक्रमणमै 35 वर्षदेखि इरानको नेतृत्व गरिरहेका खामेनेई माथि असेम्ब्ली अफ एक्सपर्टले नयाँ सर्वोच्च नेता चयन गर्नेछ। इस्लामिक रिभोल्युसनरी गार्ड IRGC का शक्तिशाली सम्म उच्च स्तरको आक्रमण जारी रहन सक्ने बताउनु भएको छ। इरानको परमाणु पूर्वाधार पूर्णतः नष्ट गर्ने र इरानी जनतालाई सरकार ढाल्न प्रोत्साहित गर्ने अमेरिकाको रणनीति देखिन्छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अस्तित्वको जोखिम समाप्त नभएसम्म अभियान जारी रहने बताउनु भएको छ। युद्धको पाँचौं दिनसम्म आइपुग्दा मानवीय क्षति निकै बढिसकेको छ। इरानको मिनाब स्थित कन्या विद्यालयमा भएको क्षेप्यास्त्र प्रहारमा 160 जना भन्दा बढी विद्यार्थी र कर्मचारीको मृत्यु भएको छ। अमेरिकाले यसलाई अन्जानमा भएको क्षति भनेको छ। मानव अधिकारवादी संस्थाका अनुसार फेब्रुअरी 28 यता 1097 सर्वसाधारण मारिसकिएका छन्, जसमा 181 जना बालबालिका रहेका छन्। यो युद्धले विश्व बजारमा इन्धनको मूल्यमा ठूलो हलचल ल्याएको छ। कतारले उत्पादन रोकेसँगै एलपीजी ग्यासको मूल्य 50% बढेको छ। इरानले स्ट्रेट अफ हर्मुज बन्द गर्ने चेतावनी दिएको छ, जहाँबाट विश्वको 20% तेल र ग्यास ओसार पसार हुन्छ। 5 दिनको यो युद्धले इरानको दशकौं पुरानो राजनीतिक संरचनालाई हल्लाइदिएको छ। अमेरिका र इजरायलले आफ्नो सैन्य उद्देश्य प्राप्त नगरेसम्म पछि नहट्ने अडान लिएका छन् भने इरानले आफ्ना सहयोगी समूहहरू मार्फत खाडीका अन्य देशहरूलाई पनि युद्धमा तानिरहेको छ। अमेरिका इजरायल इरान द्वन्द्वले आगामी केही हप्ता विश्व अर्थतन्त्र र सुरक्षाका लागि निकै चुनौतीपूर्ण हुने देखिन्छ।
मध्यपूर्वमा बढ्दो तनावका कारण कतारको दोहामा 8000 भन्दा बढी यात्री अलपत्र परेका छन् भने नेपालको हवाई ट्रान्जिट हबहरू प्रभावित हुँदा पर्यटनको मुख्य सिजन र अर्थतन्त्रमा पर्न सक्ने असरका बारेमा पर्यटन व्यवसायी र सरोकार
सबै तयारी पूरा भएको जनाएको छ। आयोगले आज गरेको पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका लागि आवश्यक सबै तयारी पूरा भएको भन्दै मतदातालाई निर्धक्क भएर मतदानमा सहभागी हुन आह्वान गर्नुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने सुरक्षा व्यवस्था मिलाइएको जानकारी गराउनुभयो।
भदौ 23 र 24 गतेको आन्दोलनपछि विशिष्ट परिस्थितिमा घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर सम्पन्न हुने मतदानका लागि आवश्यक मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्री सबै मतदान केन्द्रमा पुर्याइसकेको छ। मतदान केन्द्रहरूको निर्माण, व्यवस्थापन, पहुँच व्यवस्थापन, लैङ्गिक अपाङ्ग मैत्री व्यवस्थापन तथा कर्मचारी परिचालन लगायतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनैतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। निर्वाचन केवल आफ्ना प्रतिनिधि चुन्ने वा सरकार गठन गर्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक वैधता नवीकरण गर्ने संवैधानिक अभ्यास समेत हो। आफ्नो मताधिकार प्रयोग गर्नु संवैधानिक कानुनी अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको नागरिकको जिम्मेवारी हो। निर्वाचन भनेको नागरिकले आफ्ना प्रतिनिधि चुन्ने, सरकार निर्माण गर्ने र शासन सञ्चालनमा सहभागी हुने, कानुन निर्माण र राज्य सञ्चालनका प्रक्रियामा प्रत्यक्ष संलग्न हुने शुभ अवसर पनि हो। यो प्रक्रियाको पूर्णताले मतदाता मार्फत नागरिकले नीति, नेतृत्व र शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूमा निर्वाचन आयोग हार्दिक अपील गर्दछ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचन सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर आवश्यक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ।
आयोगले मतगणना सुरु भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको सम्पूर्ण मत परिणाम आउने गरी गणनाको व्यवस्था मिलाइएको जनाएको छ। दुर्गम पहाडी जिल्लाका 61 स्थानबाट नेपाली सेनाको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिने र अन्य स्थानको गाडीबाट सङ्कलन गरिने आयोगका सचिव कृष्णबहादुर राउतले जानकारी दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आज बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण सुरक्षा तयारी पूरा भएको निष्कर्ष निकालेको छ। बैठकमा सबै सुरक्षा निकायबाट निर्वाचनको तयारीका सम्बन्धमा भएका कार्यको ब्रिफिङ लिइएको र सोही अनुरूप निर्वाचनको सुरक्षा तयारी पूरा भएको बैठकले निष्कर्ष निकालेको हो। मन्त्रालयको सुरक्षा तथा समन्वय महाशाखा प्रमुख सहसचिव आनन्द काफ्लेका अनुसार बैठकमा विशेष गरी सबै सुरक्षा निकायबाट निर्वाचनको तयारीका सम्बन्धमा भएका कार्यको ब्रिफिङ भएको थियो। सोही अनुसार सबै युनिटमा आवश्यक बन्दोबस्तीका सामग्री पुगिसकेको, योजना अनुरूप सबै सुरक्षा निकाय परिचालन भएका छन्। एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार सबै व्यवस्थापन भएको उहाँले जानकारी दिनुभयो। संवेदनशील क्षेत्रमा हेलिकप्टरबाट पेट्रोलिङ गर्ने, निर्वाचन विरोधी गतिविधि हुन सक्ने विषयमा सम्भावित सूचना सङ्कलन गर्ने र कानुन विपरीतका गतिविधि भए गरेको पाइए कानुन बमोजिम कारवाही गर्ने पनि बैठकले निर्णय गरेको छ। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्मा, तीनवटै सुरक्षा निकायका प्रमुख तथा गृह मन्त्रालयका उच्च अधिकारीहरूको सहभागिता थियो। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्ने विषयमा छलफल भएको छ। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा आज बसेको बैठकमा निर्वाचन सुरक्षा व्यवस्थाको समीक्षा गर्दै निर्वाचनका लागि आवश्यक सबै तयारी पूरा भएको जानकारी गराएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। साथै बैठकमा राष्ट्रिय सुरक्षामा आउन सक्ने विविध चुनौती तथा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा देखा परेका पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव र अपनाउनु पर्ने रणनीतिका बारेमा समेत छलफल भएको विज्ञप्तिमा जनाइएको छ। मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सम्बन्धित सुरक्षा निकायहरूलाई थप प्रभावकारी र समन्वयात्मक रूपमा परिचालन गर्ने विषयमा समेत छलफल भएको राष्ट्रिय सुरक्षा परिषदले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्कीले भेट गरी प्रतिनिधि सभा सदस्य निर्वाचनका बारेमा जानकारी गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनीति तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका बारेमा ब्रिफिङ गराउनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदानका लागि सबै मतदान स्थलमा सुरक्षा प्रत्याभूत गराइएको बताउनु भएको छ। निर्वाचन तयारीबारे जानकारी दिन गृह मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री अर्यालले सबै सुरक्षा संयन्त्र परिचालन गरिएको र आवश्यक परे सुरक्षाको अवस्थालाई नियन्त्रणमा राख्ने र सहजीकरण गर्ने गरी सबै सुरक्षा संयन्त्रहरू परिचालन गरिएको जानकारी दिनुभयो।
सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो गैर कानुनी कामहरू गर्न मिल्दैन, त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला। यो चाहिँ सरकार बनाउने मात्रै कुरा होइन, यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठुलो फड्को मार्नेछ।
यो निर्वाचन राजनीतिक सुशासन कायम गर्न महत्त्वपूर्ण हुने भन्दै गृहमन्त्री अर्यालले भयरहित वातावरणमा निर्वाचन गराउन सरकार सफल रहने बताउनुभयो। भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र नभएमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान गर्न सकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सकल प्रति नभएमा नेपाली नागरिकता, सवारी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र अथवा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रति बोकेर मतदान केन्द्र जान सकिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। आयोगले तोकेका 6 प्रकारका कागजात मध्ये कुनै एक अनिवार्य लिएर मतदान केन्द्र गएमा मतदान गर्न सकिने उहाँले स्पष्ट गर्नुभयो। भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र छन् भने 143 अस्थायी मतदान स्थल छन्। ती केन्द्रमा 1,89,03,689 मतदाताले मतदान गर्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने सीमानाका, सवारी सञ्चालन र केही सेवामा अस्थायी रोक लगाइएको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
कञ्चनपुर जिल्लामा 3 निर्वाचन क्षेत्र अन्तर्गत 132 मतदान स्थल र 360 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 66 स्थल अति संवेदनशील, 40 संवेदनशील र 26 सामान्य रूपमा वर्गीकरण गरिएको छ। जिल्ला कारागार र भीमदत्त नगरपालिकामा अस्थायी मतदान केन्द्र स्थापना गरिएको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ। पहिलो घेरामा निर्वाचन प्रहरी र नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी मदन कोइरालाका अनुसार फागुन 19 गतेदेखि 21 गते रातिसम्म नेपाल भारत सीमा क्षेत्र पूर्ण रूपमा बन्द गरिएको छ।
सुरक्षाकर्मीहरू सबै खटिसकेको अवस्था छ। नेपाल भारतको सिमाना जुन छ बोर्डरको 72 घण्टाको लागि चाहिँ सिल भइसकेको अवस्था छ। एम्बुलेन्सहरू, त्यसै गरी बिरामीहरू र कोही व्यक्तिहरूको मरौ परेका इन्डियाबाट आउनुपर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सबैलाई सहजीकरण गर्दैछौँ। त्यस्तो किसिमको समस्या देखिएको छैन।
फागुन 18 गतेदेखि ड्रोन उडानमा रोक लगाइएको छ भने मदिराजन्य पदार्थको बिक्री वितरण फागुन 14 गतेदेखि नै बन्द गरिएको छ। 20 गते रातिदेखि मतदान सम्पन्न नहुँदासम्म अत्यावश्यक र अनुमति प्राप्त बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्लाभर तीनवटै निर्वाचन क्षेत्रमा करिब 2200 कर्मचारीलाई तालिम प्रदान गरी आवश्यक सामग्री सहित सम्बन्धित मतदान केन्द्रमा खटाइसकिएको मुख्य निर्वाचन अधिकृत राजेन्द्र सिंह भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार मतदान केन्द्रहरूमा आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको छ।
कञ्चनपुरमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबैमा मतदान अधिकृतहरू, सामग्रीहरू, सुरक्षाकर्मीहरू सबै पुगिसकेको अवस्था छ र कञ्चनपुरका आम मतदाताहरूलाई निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुन्छ, सुरक्षित हुन्छ। कृपया आफ्नो अमूल्य मतलाई चाहिँ नि मतदान केन्द्रमा मतपेटिकामा खसाली आफ्नो विश्वास दिलाइदिन हुन म हार्दिक निवेदन गर्दछु।
यसपटक निर्वाचन आयोगले नयाँ मतदाता परिचय पत्र पठाएको छैन। पुरानो मतदाता परिचय पत्र भएकाले सोही कार्ड प्रयोग गर्न सक्नुहुनेछ। नहुनेहरूले नागरिकताको प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र वा जग्गाधनी पूर्जा मध्ये कुनै एकको सक्कल प्रति देखाएर मतदाता नामावलीमा नाम भिडेपछि मतदान गर्न पाउनुहुनेछ। निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत दामोदर घिमिरे।
यसपालि मतदाता परिचय छाप्न भएन आयोगले। मतदाता परिचय पत्र, नागरिकता, लाइसेन्स, पासपोर्ट, एनआइडी, लाल पूर्जा छवटा मध्ये एउटा सक्कल चाहियो।
बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान समय तोकिएको छ। सबै मतदातालाई ढुक्क र शान्तिपूर्ण रूपमा मतदानमा सहभागी हुन आग्रह गरिएको छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा कडा पार्दै मतदान सम्पन्न नहुन्जेलसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। अत्यावश्यक सेवा र निर्वाचन आयोगबाट पास प्राप्त भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगले आवश्यक सुरक्षा व्यवस्थाको लागि सवारी साधन नियन्त्रणको सिफारिस सरकारलाई गरेको थियो। सोही सिफारिस अनुसार आज राति 12 बजेदेखि भोलि साँझ 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। निर्वाचनलाई मध्यनजर राखी भारतसँग जोडिएका बाँकेका सीमा नाकाहरू 72 घण्टाका लागि बन्द गरिएको भए पनि तीर्थयात्री, पर्यटक, औषधि उपचार गरेर फर्कनेहरूको हकमा भने सहजीकरण गरिएको बाँके प्रशासनले जनाएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
फागुन 18 गते सोमबार राति 12 बजेदेखि फागुन 21 गते बिहिबार राति 12 बजेसम्म सीमा नाकाहरू पूर्ण रूपमा बन्द गरिएको छ। सो अवधिमा सीमाबाट दैनिक रूपमा आवागमन गर्ने पैदल यात्री, मालवाहक तथा यात्रुवाहक सवारी साधनको आवत जावतमा पूर्ण रूपमा रोक लगाइएको बाँके प्रशासनले जनाएको छ। नेपालगञ्जको जमुनाहा नाकाबाट दैनिक 40-50 हजार मानिस ओहोर दोहोर गर्ने गर्दछन्। बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ।
72 घण्टा अगाडिदेखि विगतदेखिको अभ्यास, खास गरी यो सीमा नाकाहरू बन्द गर्ने जुन व्यवस्था छ त्यही नेपाल सरकारले यो पटक पनि निर्देशित गरेर हामीले जनमानसलाई नकारात्मक असर नपरोस्, उनीहरूले योजना बनाउन सकुन् भनेर चाहिँ एक हप्ता अगाडि नै चाहिँ आह्वान गरेको, सार्वजनिक गरिएको विषय यहाँलाई जानकारी नै छ।
यद्यपि भारतबाट नेपाल आउने तीर्थयात्री, पर्यटक, औषधि उपचार गरेर फर्किनेहरूको हकमा भने सहजीकरण गरिएको छ। नाकामा आएर अल्पत्र परेकाहरूलाई गन्तव्यतर्फ पठाउने काम पनि गरिएको छ। मंगलबार पनि 500 जनालाई गन्तव्यतर्फ पठाइएको छ। पुनः प्रमुख जिल्ला अधिकारी तामाङ।
केही मानिसहरू भारतमा तीर्थाटनका लागि गएका मानिसहरू फर्किने क्रममा रहेका, स्वास्थ्य उपचारमा गएका मानिसहरू फर्किनलाई समस्या हुँदा चाहिँ हामीले सहजीकरण गरेका छौँ। त्यस्तो अत्यावश्यक इमर्जेन्सी भएर नेपाल आउँदै गरेका या भारत जानुपर्ने या भारतकै नागरिकहरू पनि या तेस्रो देशका मानिसहरूलाई औचित्यताका आधारमा सीमामा सहजीकरण गरि नै राखेका छौँ।
फागुन 20 गते बुधबार राति 12 बजेदेखि फागुन 21 गते मतदान कार्य सम्पन्न नभएसम्मका लागि सवारी साधन सञ्चालनमा समेत निषेध गरिएको छ। एम्बुलेन्स, दुधका ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सवारी सञ्चालन गर्न पाइँदैन। निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै नेपाल भारत दुवैतर्फ उल्लेख्य रूपमा सुरक्षाकर्मी परिचालन गरिएको प्रशासनले जनाएको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
नेपाली सेनाले सरकारवाला सबै निकायसँग समन्वय र सहकार्यका साथ निर्वाचन सुरक्षा सम्बन्धी कार्य गरिरहेको स्पष्ट पारेको छ। सेनाद्वारा आज जारी एक अपिलमा निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अनुसार सेना परिचालित भइरहेको जनाइएको छ। निर्वाचनलाई निष्पक्ष र भयरहित सम्पन्न गराउन सबै सुरक्षा अङ्ग एवं सरकारवाला निकाय एकीकृत र समन्वयात्मक ढङ्गले कार्य गरिरहेको अवस्थामा प्रसारित अतिरञ्जित सामग्रीप्रति गम्भीर ध्यान आकर्षण भएको सेनाले जनाएको छ। सुनियोजित ढङ्गबाट प्रसारित भ्रामक सूचनामा विश्वास नगर्न नगराउन पनि सेनाले सबैमा अपिल गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले निर्वाचनको दिन भोलि मौसम सफा रहने जनाएको छ। आज विभागले विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै भोलि मुलुकभर वर्षा नहुने जनाएको हो। महाशाखाले आजदेखि 22 गतेसम्म देशभर उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहने जनाएको छ। मौसमविद वरुण पौडेलले हालसम्मको मौसमी प्रणालीको विश्लेषणका आधारमा अधिकांश स्थानमा मौसम सामान्यतया सफा रहने जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोलि हुने निर्वाचनको लागि स्वास्थ्य सेवा समन्वय गर्नका लागि संघ र प्रदेशमा समन्वयकर्ता तोकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले निर्वाचनमा सम्भावित घटनाका लागि आवश्यक स्वास्थ्य सेवा समन्वय गर्न संघका 6 जना र 7वटै प्रदेशमा 7 जना समन्वयकर्ता तोकिएको बताउनुभयो। समन्वयकर्ताले निर्वाचनको दिन सम्भावित घटनाका घाइतेलाई अस्पतालसम्म पुर्याउने र उपचारसम्मको व्यवस्थाका लागि समन्वय गर्नेछन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको तटीय क्षेत्रमा इरानको नौसेनाको जहाज डुब्दा 140 जना बेपत्ता भएका छन्। श्रीलङ्काको नौसेनाका प्रवक्ताले जहाज के कारणले डुब्यो भन्ने थाहा हुन नसकेको बताउनुभयो। इजरायलले इरान र लेबनानमा आक्रमण गरिरहेको जनाएको छ भने टर्कीले इरानको क्षेप्यास्त्र नेटो सुरक्षाद्वारा खसालेको जनाएको छ। इजरायलले इरानका थप क्षेत्रहरूलाई लक्ष्य गरी नयाँ चरणको आक्रमण सुरु गरेको छ। इजरायलले लेबनानी लडाकु समूह हिजबुल्लाहका अखडाहरूलाई समेत निशाना बनाई लेबनानभर सुरु गरेको हवाई आक्रमणमा कैयौं मानिसहरू हताहत भएका छन्। अमेरिका र इजरायली आक्रमणको जवाफमा इरानले मध्यपूर्वका अमेरिकी हितहरूमा आक्रमण गर्ने क्रम पनि जारी राखेको छ। इरानको आक्रमणपछि अमेरिकाले मध्यपूर्वका साउदी अरेबिया, लेबनान र कुवेतका आफ्ना दूतावासहरू बन्द गरी मध्यपूर्वका 14 राष्ट्र छाड्न आफ्ना नागरिकहरूलाई निर्देशन दिइसकेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
विश्वमा बढ्दो भूराजनीतिक तनावले नेपालको आर्थिक वृद्धि दरलाई थप नकारात्मक बनाउन सक्ने राष्ट्र बैंकले औँल्याएको छ। माइक्रो इकोनोमिक रिपोर्ट 2026 सार्वजनिक गर्दै राष्ट्र बैंकले अर्थतन्त्रको विकासमा भूराजनीतिक तनाव बढ्न नहुने उल्लेख गरेको छ। हालै नेपालको आर्थिक वृद्धि 4% सम्म रहन सक्ने अध्ययनको अनुमान छ। आर्थिक वृद्धिका जोखिमहरूबारे उल्लेख गर्दै प्रतिवेदनले सामान्य अवस्थामा नेपालको आर्थिक वृद्धि दर 3% हाराहारीमा रहे पनि पछिल्लो समयको राजनीतिक अस्थिरताले सुधारभन्दा गिरावटको जोखिम बढाएको उल्लेख गरेको छ। नेपाल जस्तो आयात निर्भर मुलुकका लागि मध्यपश्चिममा बढ्दै गएको द्वन्द्वले आयात लागत बढाउने र महँगी बढ्ने देखिन्छ, प्रतिवेदनले भनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिनिधि सभाको निर्वाचनको दिन फागुन 21 गते आन्तरिक हवाई उडान आवश्यकता अनुसार सञ्चालन हुने जनाएको छ। प्राधिकरणले देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने र अन्तर्राष्ट्रिय उडानहरू मध्यपूर्व गन्तव्यका उडान बाहेक अन्यत्र नियमित हुने स्पष्ट पारेको छ। मध्यपूर्वमा विकसित परिस्थितिका कारण ती क्षेत्रका उडान बुधबार पनि स्थगित भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपालले जर्मनीमा आयोजित विश्वको अग्रणी travel trade show ITB international tourism exchange बर्लिनमा सहभागिता जनाएको छ। यही मार्च 3 तारिकदेखि सुरु भई 5 तारिकसम्म जारी रहने आईटीबी बर्लिनमा नेपालको सहभागिता व्यापारिक उपस्थिति मात्र नभई विश्व पर्यटन बजारमा नेपालको सम्भावनालाई पुनर्स्थापित गर्ने रणनीतिक प्रयास भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। हिमालयका रोमाञ्चक ट्रेकिङ पदमार्गदेखि प्राचीन मन्दिरहरूको सम्पदा, शान्त परिवेश, विविध सांस्कृतिक तथा धार्मिक परम्परा, अनुपम प्राकृतिक सौन्दर्य लगायत अनुभवलाई अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी रूपमा प्रवर्धन गर्ने लक्ष्य राखेर बोर्डले आईटीबीमा सहभागिता जनाएको उल्लेख गरेको छ। बर्लिन स्थित नेपाली दूतावासका कार्यवाहक प्रमुख सागर फुयालले नेपाल प्याभिलियनको उद्घाटन गर्दै अवलोकनको शुभारम्भ गर्नुभयो। आईटीबी बर्लिनमा 25वटा नेपाली कम्पनीहरूको सहभागिता मार्फत अन्तर्राष्ट्रिय ट्राभल एजेन्सी, उद्योग व्यवसायी तथा सञ्चार माध्यमसँग नयाँ साझेदारी विस्तार गर्ने र नेपालको पर्यटन क्षेत्रका लागि थप अवसर सिर्जना हुने बोर्डले अपेक्षा गरेको छ। तनहुँको मझिमटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना मार्फत स्थानीय स्तरमा 92वटा योजना सम्पन्न भएका छन्। आयोजनाको प्रभावित क्षेत्रमा सामुदायिक उत्तरदायित्व अन्तर्गत 92 योजना निर्माण सम्पन्न भएको र 8वटा सञ्चालनमा समेत आइसकेको आयोजनाले जनाएको छ। पछिल्लो समय भोजपुरमा कफीको व्यावसायिक खेती सुरु भएको छ। बजारसम्मको पहुँच स्थापित भएपछि त्यहाँका किसानले व्यावसायिक कफी खेती गर्दै आएका छन्। उत्पादन भएको कफी घरबाटै बिक्री हुन थालेपछि किसानलाई बजार खोज्दै हिँड्नुपर्ने झन्झट कम भएको छ भने कफी आम्दानीको राम्रो स्रोत भएको छ। जिल्लाका हतुवागढी, रामप्रसाद राई, पौवा दुङमा गाउँपालिका तथा सडानन्द नगरपालिका लगायत क्षेत्रका किसानले कफी खेती विस्तार गर्दै आएका छन्। कफी खेती विस्तारका लागि संघीय सरकारको विशेष अनुदान तथा किसानको लागत साझेदारीमा चालु आर्थिक वर्षमा करिब 3 करोड 30 लाख बराबरको कार्यक्रम सञ्चालन भइरहेको सुरेन्द्र कुमार उदासले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने भनिएको त्रिकोणात्मक एक दिवसीय सिरिजको खेल स्थगित भएको जनाएको छ। मध्यपूर्वको वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै सिरिज तत्कालका लागि स्थगित गरिएको क्यानद्वारा आज जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा आयोजना गरिने भनिएको प्रतियोगिता यही फागुन 26देखि आगामी चैत 6 गतेसम्म हुने तालिका थियो। सो सिरिजमा नेपालसहित युएई र ओमान समावेश छन्। प्रतियोगिताको स्थगित खेलको नयाँ मिति आवश्यक परामर्शपछि सार्वजनिक गरिने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभयो। आईसीसी टी20 विश्वकप अन्तर्गत पहिलो सेमिफाइनल खेलमा आज दक्षिण अफ्रिका र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। कोलकाता स्थित इडेन गार्डन्स मैदानमा अघि 7:15 बजे सुरु भएको खेलमा दक्षिण अफ्रिका आफ्नो अपराजित यात्रा कायम राख्दै फाइनलमा स्थान बनाउन चाहन्छ। यता न्युजिल्यान्ड पनि दक्षिण अफ्रिकाको लयमा पूर्णविराम लगाउँदै फाइनलमा यात्रा तय गर्ने लक्ष्यमा छ। दक्षिण अफ्रिका सुपर 8को समूह 1को विजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। न्युजिल्यान्ड समूह 2को उपविजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। न्युजिल्यान्ड दोस्रो पटक फाइनलमा स्थान बनाउन चाहन्छ। यस्तै दक्षिण अफ्रिका दोस्रो पटक लगातार फाइनलमा स्थान बनाउन चाहन्छ। दोस्रो सेमिफाइनल खेलमा बिहिबार साबिक विजेता भारत र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। फाइनल आगामी आइतबार हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 26 डिग्री सेल्सियस, न्यूनतम 13 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 24.5 डिग्री सेल्सियस, न्यूनतम 13.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 27.2 डिग्री सेल्सियस, न्यूनतम 16.7 डिग्री सेल्सियस।
सुरु। निर्वाचन आयोगले भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले आज गरेको पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सबै मतदातालाई निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आह्वान गर्नुभयो। स्वच्छ, निष्पक्ष र धाँधलीरहित वातावरणमा मतदान हुने बताउँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने सुरक्षा व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। मतदान भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुनेछ।
गृहमन्त्री ओम प्रकाश अर्यालले भोलि हुने प्रतिनिधि सभा निर्वाचनको मतदानका लागि सबै मतदान स्थलमा सुरक्षा प्रत्याभूत गराइएको बताउनु भएको छ। निर्वाचन तयारीबारे जानकारी दिन गृह मन्त्रालयमा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री अर्यालले सबै सुरक्षा संयन्त्र परिचालन गरिएको र आवश्यक परे सुरक्षाको अवस्थालाई नियन्त्रणमा राख्ने र सहजीकरण गर्ने गरी सबै सुरक्षा संयन्त्रहरू परिचालन गरिएको जानकारी दिनुभयो।
सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो गैर कानुनी कामहरू गर्न पर्छ, त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला। यो चाहिँ सरकार बनाउने मात्रै कुरा होइन, यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठुलो फड्को मार्नेछ।
यो निर्वाचन राजनैतिक सुशासन कायम गर्न महत्त्वपूर्ण हुने भन्दै गृहमन्त्री अर्यालले भयरहित वातावरणमा निर्वाचन गराउन सरकार सफल रहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा कडा पार्दै मतदान सम्पन्न नहुन्जेलसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक सेवा र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगले आवश्यक सुरक्षा व्यवस्थाको लागि सवारी साधन नियन्त्रणको सिफारिस सरकारलाई गरेको थियो। सोही सिफारिस अनुसार बुधबार राति 12 बजेदेखि बिहिबार साँझ 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लाग्ने निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले प्रतिनिधि सभा निर्वाचनमा देशभरि 700 राष्ट्रिय पर्यवेक्षक परिचालन गरेको छ। विगतको निर्वाचनको तुलनामा यसपटकको निर्वाचनमा व्यापक सामाजिक सञ्जालको प्रयोग भएकोले सामाजिक सञ्जालको दुरुपयोग गरी निर्वाचन आचार संहिताको उल्लङ्घन सम्बन्धमा सूक्ष्म पर्यवेक्षणका लागि EOC नेपालको केन्द्रीय कार्यालयमा विशेष प्राविधिक टोलीको व्यवस्था गरिएको सो संस्थाका उपाध्यक्ष बद्रीप्रसाद शिवाकोटीले जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचन 2082 को प्रयोजनका लागि तोकिएको मौन अवधिको निर्वाचन आयोगले सूक्ष्म निगरानी सुरु गरेको छ। मौन अवधि हिजो राति 12 बजेबाट सुरु भएको थियो। मौन अवधिलाई प्रभावकारी कार्यान्वयन गराउन आयोगले निर्वाचन अधिकृतलाई निर्देशन दिइसकेको छ। सम्बन्धित जिल्लाका निर्वाचन अधिकृत र मातहतका कर्मचारीबाट निगरानी भइरहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सहज बनाउनका लागि ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित शाखालाई नियमित सञ्चालनको आवश्यक व्यवस्था मिलाइएको जनाएको छ। भोलि हुने प्रतिनिधि सभा सदस्यको मतदानलाई ध्यानमा राखी सरकारले 3 दिन सार्वजनिक बिदा दिएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयबाट निर्वाचन सम्बन्धी कामको भुक्तानी निकासा, राजस्व दाखिला लगायतका सेवा सञ्चालन गराइएको छ। सो कार्यका निम्ति सो कार्यालयले प्रणाली सञ्चालनका लागि प्राविधिक जनशक्ति खटाई निर्बाध सेवा प्रवाहको व्यवस्था मिलाइएको आयोगले प्रश्न पारेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिनिधि सभा सदस्यको निर्वाचनको दिन आन्तरिक हवाई उडान आवश्यकताका आधारमा सञ्चालन हुने जनाएको छ। प्राधिकरणले देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने र अन्तर्राष्ट्रिय उडानहरू पश्चिम एसिया गन्तव्यका उडान बाहेक अन्यत्र नियमित हुने प्रश्न पारेको छ। पश्चिम एसियामा विकसित परिस्थितिका कारण ती क्षेत्रका सबै उडान तत्कालका लागि स्थगित हुँदै आएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने सीमा नाका, सवारी सञ्चालन र केही सेवामा अस्थायी रोक पनि लगाइएको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बाग।
कञ्चनपुर जिल्लामा 3 निर्वाचन क्षेत्र अन्तर्गत 132 मतदान स्थल र 360 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 66 स्थल अति संवेदनशील, 40 संवेदनशील र 26 सामान्य रूपमा वर्गीकरण गरिएको छ। जिल्ला कारागार र भीमदत्त नगरपालिकामा अस्थायी मतदान केन्द्र स्थापना गरिएको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ। पहिलो घेरामा निर्वाचन प्रहरी र नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी मदन कोइरालाका अनुसार फागुन 19 गतेदेखि 21 गते रातिसम्म नेपाल भारत सीमा क्षेत्र पूर्ण रूपमा बन्द गरिएको छ।
सुरक्षाकर्मीहरू सबै खटिसकेको अवस्था छ। नेपाल भारतको सिमाना जुन छ बोर्डरको 72 घण्टाको लागि चाहिँ सिल भइसकेको अवस्था छ। एम्बुलेन्सहरू, त्यसै गरी बिरामीहरू र कोही व्यक्तिहरूको मरौ परेका इन्डियाबाट आउनुपर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सबैलाई सहजीकरण गर्दैछौँ। त्यस्तो किसिमको समस्या देखिएको छैन।
फागुन 18 गतेदेखि ड्रोन उडानमा रोक लगाइएको छ भने मदिराजन्य पदार्थको बिक्री वितरण फागुन 14 गतेदेखि नै बन्द गरिएको छ। 20 गते रातिदेखि मतदान सम्पन्न नहुँदासम्म अत्यावश्यक र अनुमति प्राप्त।
प्राप्त बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्लाभर तीनवटै निर्वाचन क्षेत्रमा करिब 2200 कर्मचारीलाई तालिम प्रदान गरी आवश्यक सामग्री सहित सम्बन्धित मतदान केन्द्रमा खटाइसकिएको मुख्य निर्वाचन अधिकृत राजेन्द्र सिंह भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार मतदान केन्द्रहरूमा आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको छ।
कञ्चनपुरमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबैमा मतदान अधिकृतहरू, सामग्रीहरू, सुरक्षाकर्मीहरू सबै पुगिसकेको अवस्था छ र कञ्चनपुरका आम मतदाताहरूलाई निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुन्छ, सुरक्षित हुन्छ। कृपया आफ्नो अमूल्य मतलाई चाहिँ नि मतदान केन्द्रमा मतपेटिकामा खसाली आफ्नो विश्वास दिलाइदिन हुन म हार्दिक निवेदन गर्दछु।
यसपटक निर्वाचन आयोगले नयाँ मतदाता परिचय पत्र पठाएको छैन। पुरानो मतदाता परिचय पत्र भएकाले सोही कार्ड प्रयोग गर्न सक्नुहुनेछ। नहुनेहरूले नागरिकताको प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र वा जग्गाधनी पूर्जा मध्ये कुनै एकको सक्कल प्रति देखाएर मतदाता नामावलीमा नाम भेटेपछि मतदान गर्न पाउनुहुनेछ। निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत दामोदर घिमिरे।
खालि मतदाता परिचय पत्र छाप्न भएन आयोगले। मतदाता परिचय पत्र, नागरिकता, लाइसेन्स, पासपोर्ट, एनआइडी, लाल पूर्जा छवटा मात्रै एउटा सकल चाहियो।
बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान समय तोकिएको छ। सबै मतदातालाई ढुक्क र शान्तिपूर्ण रूपमा मतदानमा सहभागी हुन आग्रह गरिएको छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदानलाई ध्यानमा राखेर भारतसँग सीमा जोडिएका बाँकेका सीमा नाकाहरू 72 घण्टाका लागि बन्द गरिएको छ। तर सो अवधिमा तीर्थयात्री, पर्यटक, औषधि उपचार गरेर फर्किनेहरूको हकमा भने सहजीकरण गरिएको बाँके प्रशासनले जनाएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
फागुन 18 गते सोमबार राति 12 बजेदेखि फागुन 21 गते बिहिबार राति 12 बजेसम्म सीमा नाकाहरू पूर्ण रूपमा बन्द गरिएको छ। सो अवधिमा सीमाबाट दैनिक रूपमा आवागमन गर्ने पैदल यात्री, मालवाहक तथा यात्रुवाहक सवारी साधनको आवत जावतमा पूर्ण रूपमा रोक लगाइएको बाँके प्रशासनले जनाएको छ। नेपालगञ्जको जमुनाहा नाकाबाट दैनिक 40-50 हजार मानिस ओहोर दोहोर गर्ने गर्दछन्। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ।
72 घण्टा अगाडिदेखि विगतदेखिको अभ्यास, खास गरी यो सीमा नाकाहरू बन्द गर्ने जुन व्यवस्था छ, त्यही नेपाल सरकारले यो पटक पनि निर्देशित गरेर हामीले जनमानसलाई नकारात्मक असर नपरोस्, उनीहरूले योजना बनाउन सकुन् भनेर चाहिँ एक हप्ता अगाडि नै चाहिँ आह्वान गरेको, सार्वजनिक गरिएको विषय यहाँलाई जानकारी नै छ।
यद्यपि भारतबाट नेपाल आउने तीर्थयात्री, पर्यटक, औषधि उपचार गरेर फर्किनेहरूको हकमा भने सहजीकरण गरिएको छ। नाकामा आएर अल्पत्र परेकाहरूलाई गन्तव्यतर्फ पठाउने काम पनि गरिएको छ। मंगलबार पनि 500 जनालाई गन्तव्यतर्फ पठाइएको छ। पुनः प्रमुख जिल्ला अधिकारी तामाङ।
केही मानिसहरू भारतमा तीर्थयात्राका लागि गएका मानिसहरू फर्किने क्रममा रहेका, स्वास्थ्य उपचारमा गएका मानिसहरू फर्किनलाई समस्या हुँदा चाहिँ हामीले सहजीकरण गरेका छौँ। त्यस्तो अत्यावश्यक इमर्जेन्सी भएर नेपाल आउँदै गरेका या भारत जानुपर्ने या भारतकै नागरिकहरू पनि या तेस्रो देशका मानिसहरूलाई औचित्यताका आधारमा सीमामा सहजीकरण गरि नै राखेका छौँ।
फागुन 20 गते बुधबार राति 12 बजेदेखि फागुन 21 गते मतदान कार्य सम्पन्न नभएसम्मका लागि सवारी साधन सञ्चालनमा समेत निषेध गरिएको छ। एम्बुलेन्स, दुधका ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सवारी सञ्चालन गर्न पाइँदैन। निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै नेपाल भारत दुवैतर्फ उल्लेख्य रूपमा सुरक्षाकर्मी परिचालन गरिएको प्रशासनले जनाएको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
नेपाल टेलिकमको 4G।
साह्रै नै छिटो चल्छ नि नेपाल टेलिकमको 4G।
Video call गर्दा नो 4G, Nepal टेलिकमको 4G।
सबैको यो विश्वास हो नि नेपाल टेलिकमको 4G।
Game खेल्दा नि टेन्सन नो जी, नेपाल टेलिकमको 4G। आफ्नो भन्या आफ्नै हो जी, नेपाल टेलिकमको 4G।
Nepal telecom, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा सम्पन्न गराउने उद्देश्यले मदिरा बिक्री वितरणमा लगाइएको निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा रूपन्देही प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दका अनुसार अनुगमनका क्रममा जिल्लाका विभिन्न स्थानबाट 4वटा मदिरा पसल सिल गर्नुका साथै मदिरा बिक्री वितरण तथा ओसार पसारमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको हो। निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर नेपाली सेनाले वीरगञ्जमा सञ्चालन गरेको विशेष सर्च अभियान अन्तर्गत गैराती 9 थान सुतली बमसहित 3 जनालाई पक्राउ गरिएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउने उद्देश्यले गैराती श्रीजङ गण वीरगञ्जको नेतृत्वमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 इनौरा क्षेत्रमा सञ्चालन गरिएको विशेष सर्च अपरेसनका क्रममा धार्मिक द्वन्द्व फैलाउने उद्देश्यले गतिविधि गरिरहेको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएको हो।
उनीहरूको साथबाट 9 थान सुतली बम, सेतो रङको तार 5वटा बरामद गरिएको श्रीजङ गण वीरगञ्जका उपसेनानी विकास मरट्टाले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले इराकका थप क्षेत्रहरूलाई लक्ष्य गरी नयाँ चरणको आक्रमण सुरु गरेको छ। इजरायलले लेबननी लडाकु समूह हिजबुल्लाहका अखडाहरूलाई समेत निशाना बनाई लेबननभर सुरु गरेको हवाई आक्रमणमा कैयौं मानिसहरू हताहत भएका छन्। इजरायल र अमेरिकाले इरान विरुद्ध सुरु गरेको संयुक्त आक्रमण पाँचौं दिनमा प्रवेश गर्दा करिब 1100 इरानीको मृत्यु भइसकेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै इरानका करिब 2000 लक्ष्यहरूमा आक्रमण गरिएको बताउनुभयो। अमेरिकी र इजरायली आक्रमणको जवाबमा इरानले मध्यपूर्वका अमेरिकी हितहरूमा आक्रमण गर्ने क्रम पनि जारी राखेको छ। इरानको आक्रमणपछि अमेरिकाले मध्यपूर्वका साउदी अरेबिया, लेबनन र कुवेतका आफ्ना दूतावासहरू बन्द गरी त्यहाँका 14 राष्ट्र छाड्न आफ्ना नागरिकहरूलाई निर्देशन दिइसकेको छ। इरानले मध्यपूर्वका राष्ट्रमा गरिरहेको आक्रमणपछि त्यहाँका राष्ट्रहरू आक्रोशित बनेका र कुनै पनि बेला इरानमाथि खनिन सक्ने सम्भावना रहेको विश्लेषकहरूले बताएका छन्।
निर्वाचन आयोगले भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले आज गरेको पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको लागि आवश्यक सबै तयारी पूरा भएको भन्दै मतदातालाई निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आह्वान गर्नुभयो। स्वस्थ, निष्पक्ष र धाँधली रहित वातावरणमा मतदान हुने बताउँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने सुरक्षा व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले भोलि हुने प्रतिनिधि सभा निर्वाचनको मतदानको लागि सबै मतदान स्थलमा सुरक्षा प्रत्याभूत गराइएको बताउनु भएको छ। निर्वाचन तयारीबारे जानकारी दिन गृह मन्त्रालयमा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री अर्यालले सबै सुरक्षा संयन्त्र परिचालन गरिएको र आवश्यक परे सुरक्षाको अवस्थालाई नियन्त्रणमा राख्ने र सहजीकरण गर्ने गरी सबै सुरक्षा संयन्त्रहरू परिचालन गरिएको जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा कडा पार्दै मतदान सम्पन्न नहुन्जेलसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक सेवा र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सहज बनाउनको लागि बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित शाखालाई नियमित सञ्चालनका आवश्यक व्यवस्था मिलाइएको जनाइएको छ। भोलि हुने प्रतिनिधि सभा सदस्यको आम निर्वाचनलाई ध्यानमा राखी सरकारले 3 दिन सार्वजनिक बिदा दिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भोलि हुने निर्वाचनको लागि स्वास्थ्य सेवा समन्वय गर्नको लागि संघ र प्रदेशमा समन्वयकर्ता तोकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले निर्वाचनमा सम्भावित घटनाको लागि आवश्यक स्वास्थ्य सेवा समन्वय गर्नका लागि संघमा 6 जना र 7वटै प्रदेशमा 7 जना समन्वयकर्ता तोकिएको जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिनिधि सभा सदस्यको निर्वाचनको दिन आन्तरिक हवाई उडान आवश्यकताको आधारमा सञ्चालन हुने जनाएको छ। प्राधिकरणले देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने र अन्तर्राष्ट्रिय उडानहरू मध्यपूर्वी गन्तव्यका उडान बाहेक अन्यन्त्र नियमित हुने स्पष्ट पारेको छ। इजरायलले इरानका थप क्षेत्रहरूलाई लक्षित गरी नयाँ चरणको आक्रमण सुरु गरेको छ। इजरायलले लेबनानी लडाकु समूह हिजबुल्लाहका अगडाहरूलाई समेत निशाना बनाई लेबनानभर सुरु गरेको हवाई आक्रमणमा कैयौं मानिसहरू हताहत भएका छन्। इजरायल र अमेरिकाले इरान विरुद्ध सुरु गरेको संयुक्त आक्रमण पाँचौं दिनमा प्रवेश गर्दा करिब 1100 इरानीको मृत्यु भइसकेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै इरानका करिब 2000 लक्ष्यहरूमा आक्रमण गरिएको बताउनुभयो। इरानको आक्रमणपछि अमेरिकाले मध्यपूर्वका साउदी अरेबिया, लेबनान र कुवेतका आफ्ना दूतावासहरू बन्द गरी मध्यपूर्वका 14 राष्ट्र छाड्न आफ्ना नागरिकहरूलाई निर्देशन दिइसकेको छ। इरानले मध्यपूर्वका राष्ट्रमा गरिरहेको आक्रमणपछि मध्यपूर्वका राष्ट्रहरू आक्रोशित बनेका र कुनै पनि बेला इरानमाथि खनिन सक्ने सम्भावना रहेको विश्लेषकहरूले टिप्पणी गरेका छन्।
सम्बन्धित दूतावासको सम्पर्कमा आउन पनि आग्रह गर्नुभयो। सो अवसरमा हवाई उडानको परिस्थिति सहज बन्न साथ युएईमा इरानी आक्रमणमा परेर मृत्यु भएका गोर्खाका दिवस श्रेष्ठको शव नेपाल ल्याइने पनि मन्त्रालयका प्रवक्ता छेत्रीले बताउनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जानुपर्ने निर्वाचन आयोगले जनाएको छ। पर्सि हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधानी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र पनि मतदानका निम्ति मान्य हुने आयोगले जानकारी दिएको हो। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका र यही फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न पाउनेछन्। निर्वाचनमा खटिने कर्मचारीले आफ्नो सेवा समूह सम्बन्धी कानूनमा व्यवस्था भएका आचरणका अतिरिक्त निर्वाचन आचार संहिता 2082 मा व्यवस्था भएका आचरण समेत पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082 मा कुनै कर्मचारीले उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने लगायतका आचरणका व्यवस्थाहरू गरिएका छन्। आचार संहितामा निर्वाचनमा संलग्न रहने कर्मचारी तथा सुरक्षाकर्मीले आफ्नो पदीय कर्तव्य तथ्य र निष्पक्ष रही गर्नुपर्ने, निर्वाचन अवधिभर मुलुकको प्रतिनिधित्व हुने गरी विदेश भ्रमण जान बाहेक अन्य प्रयोजनका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा सार्वजनिक पद धारण गरेको व्यक्ति निर्वाचन आयोगको पूर्व स्वीकृति बिना विदेश भ्रमणमा जान वा पठाउन नहुने भनिएको छ। यसैगरी उम्मेद्वार, राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिलाई नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थान, भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। निर्वाचन आचार संहितामा समावेश भएको व्यवस्था अनुसार आजदेखि पर्सि 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको प्रभावकारी परिपालनाको अनुगमन गर्न आयोगले निर्देशन गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार निषेध मौन अवधि गैराती 12 बजेदेखि सुरु भएको छ। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई फागुन 4 गतेदेखि 18 गते सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय दिएको थियो। बेन्जु सुवेदीको एक रिपोर्ट।
निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि 18 गते सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय दिएको थियो। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने प्रचार प्रसार निषेध अवधि अर्थात् मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था छ। मौन अवधिमा मत माग्न, निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित सामग्री पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि क्रियाकलाप गर्न नपाइने आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो।
निर्वाचन आचार संहिताको दफा 17 बमोजिम राजनीतिक दल, उम्मेद्वार र राजनीतिक दलका भातृ संस्थाहरू लगायत सम्बद्ध व्यक्तिहरूले निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यहरू गर्न पाइँदैन। सभा, जुलुस, छलफल, अन्तर्क्रिया यस्ता किसिमका गोष्ठी, सेमिनारहरू केही पनि गर्नलाई निषेध गरेको छ प्रचार प्रसारको लागि। प्रचार प्रसार गरिएका सामग्रीहरू मतदान केन्द्र स्थलको चाहिँ 300 मिटरको आसपासमा राखिएका त्यस्ता सामग्रीहरू पनि हटाउनु पर्छ र कुनै विधि, प्रक्रिया र माध्यमबाट मत माग्न पनि पाइँदैन। सँगसँगै सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमहरूमा आफ्नो लागि निर्वाचन प्रचार प्रसारका सामग्रीहरू राख्न पाइँदैन। त्यस्ता सामग्रीहरू चाहिँ पोस्ट गर्न, सेयर गर्न, त्यसलाई चाहिँ विभिन्न माध्यमबाट प्रचार प्रसार गर्नका लागि चाहिँ यो निर्वाचन आचार संहिताले प्रचार प्रसार निषेध अवधिमा राजनीतिक दल र उम्मेद्वारहरूले पालना गर्नुपर्ने विशेष आचरणमा यस्तो किसिमको व्यवस्था गरिएको छ।
मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजीदेखि 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने सम्मको कारवाहीको व्यवस्था रहेको सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो।
आचार संहितामा लेखिएकै व्यवस्था कार्यान्वयन गर्छौँ। जस्तो भनौँ 1 लाखसम्म जरिमाना गर्न सक्ने र कसैको उम्मेदवारी नै खारेज हुन सक्ने व्यवस्था छ। त्योदेखि सँगसँगै निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत गएर अन्य किसिमका कारवाहीहरू पनि हुन सक्छन्। निर्वाचन कसुरको रूपमा कारवाही हुने सजायहरू विभिन्न किसिमका छन्। ती अन्तर्गत चाहिँ 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने गरी पनि बन्देज लगाउन सक्ने कारवाहीहरू हुन सक्छन्। तर त्यो चाहिँ आचार संहिता उल्लङ्घनको अवस्था, त्यसको कसुरको मात्रा हेरेर निर्णय गर्ने कुरा हो। त्यो आचार संहिता कसरी उल्लङ्घन भएको छ, कस्तो किसिमको कसुर हो, त्यो कुरो निर्कुल भएपछि तथ्य प्रमाणका आधारमा आयोगले निर्णय।
मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने आयोगको विश्वास छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्था सहित भयरहित वातावरणमा निर्वाचन गर्न मौन अवधि महत्वपूर्ण हुने आयोगले जनाएको छ। भयरहित वातावरणमा प्रभावकारी ढंगले निर्वाचन सम्पन्न गर्ने र मतदातालाई सुसूचित भई सचेततापूर्वक खुल्ला दिमागले योग्य र रोजेको उम्मेद्वारलाई मतदान गर्नका निम्ति निर्णयमा पुग्न प्रदान गरिएको समयका रूपमा मौन अवधिलाई लिने गरिएको छ। बेन्जु सुवेदी, सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल, काठमाडौँ।
प्रेस काउन्सिल नेपालले मौन अवधिमा आचार संहिताको पूर्ण परिपालना गर्न आग्रह गरेको छ। काउन्सिलले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा विज्ञापनका अतिरिक्त टक शो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम नगर्न नगराउने सम्बन्धी निर्वाचन आचार संहिताको प्रावधान स्मरण गराएको हो। आचार संहिता उल्लङ्घनका विषयलाई संचार माध्यमको मूल्याङ्कन, वर्गीकरण एवं लोक कल्याणकारी सहितका अन्य विज्ञापनको भुक्तानीका लागि समेत आधारका रूपमा अभिलेखीकरण गरिने काउन्सिलका सहप्रवक्ता रामशरण बोहराले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधिमा आचार संहिता पालनामा थप संवेदनशील, सजग एवं सचेत रहन संचार माध्यम, पत्रकार, संचारकर्मी, सामाजिक सञ्जालका प्रयोगकर्तामा काउन्सिलले आग्रह गरेको छ। यही फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड ज बमोजिम उम्मेद्वार हुन अयोग्य रहेको ठहर गरी निर्वाचन आयोग ऐन 2073 को दफा 9 को उपदफा 5 बमोजिम उहाँको उम्मेदवारी खारेज गर्ने निर्णय भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालले पर्सि हुने प्रतिनिधि।